त्यही दियोले तपाईँको हात जलाइदिन्छ जसलाई तपाईँ हावादेखि जोगाइराख्न चाहनुहुन्छ। त्यसैले अरूको व्यवस्था नगरी जिउनु नै जिन्दगीमा राम्रो होला, किनकि जसको बारेमा सोच्न लाग्नुहुन्छ त्यसैले नै तपाईँलाई धेरै पीडा दिने गर्छन्। तपाईँको वरिपरि जुन भिड छन् मानिसहरूको, केही न केही स्वार्थ लुकिएको छन् तिनीहरूको तपाईँप्रति। जुन दिन यिनीहरूको स्वार्थ पुरा हुन्छ त्यस दिन तपाईँ एक्लो हुनुहुनेछ। वास्तवमा कोही कसैको आफ्नो छैन यहाँ, बस सबैलाई आफ्नो फाइदाको छ चिन्ता। यो दुनियाँ स्वार्थीहरूले भरिएको छ। सबैजना केवल आफ्नो मतलबको लागि साइनो गाँस्ने गर्छन्। न त यो संसारमा तपाईँलाई कसैले साथ नै दिन्छ, न त तपाईँसँगै अघि बढ्ने गर्छन्। आजकल त यस्तो पनि हुने गरेको छ, जोसँग धेरै मतलब हुन्छ उसलाई त्यति नै बढी माया दिने गर्छन्। यो दुनियाँसँग तपाईँ एक्लै लड्नु छ अनि एक्लै अघि बढ्दै जानु छ। कसैको लागि तपाईँ आफ्नो जिन्दगी नै किन दिनु नहोस्, उसको लागि केवल तपाईँ तबसम्म आफ्नो हुनुहुन्छ जबसम्म उसको कामको लागि तपाईँ प्रयोगयोग्य हुनुहुन्छ। जुन दिन तपाईँ उसको कामको हुनुहुन्न अथवा केही गल्ती गरिदिनुहुन्छ, त्यस दिन तपाईँको सबै राम्रो पोइन्टहरूलाई बिर्सिएर तपाईँको वास्तविकता प्रकट गरिदिनेछ। आजकल मायामा यस्तो अवस्था छ, जो जति झुटो छ उसैप्रति मानिसहरू पागल हुन्छन्। म यो चाहन्न कि यो भिडियो हेरेपछि तपाईँ सबैसँग घृणा गर्दै हिँड्नुहोस्, तर तपाईँ यो दुनियाँको वास्तविकतालाई बुझ्नुहोस् भन्ने चाहन्छु। जति चाँडो तपाईँ जिन्दगीको वास्तविकतालाई बुझ्नुहुन्छ, तपाईँलाई जिन्दगी जिउन सजिलो हुनेछ। जिन्दगीमा सफल हुनको लागि दुई खालको मानिसहरू हुन जरुरी छ। एकजना त्यो हो जसले तपाईँलाई पछाडितिर तान्न खोज्छ र अर्को त्यो हो जसले तपाईँलाई अघि बढ्नको लागि तपाईँको हात समात्छ। साथीहरू, दुःखको कुरा तर आजकल तपाईँलाई पछाडितिर तान्न खोज्ने मानिसहरू नै ज्यादा भेटिने गर्छन्। त्यसैले तपाईँ अघि बढ्नु छ भने आफूले आफूलाई बलियो बनाउन जरुरी छ। अनि यो बुझ्न जरुरी छ कि मानिसको असली सम्पत्ति न त उसको पैसा न त उसको धन नै हो। उसको आफ्नो सम्पत्ति त उसको परिवार र उसको आफ्नो सुन्दर मन हो। त्यसैले जिन्दगीमा एउटा कुरा महत्त्वपूर्ण छ, फ्रेन्डसिपमा धोका नदिनु र धोकेबाजसँग कहिल्यै फ्रेन्डसिप नगर्नु। भन्ने गरिन्छ नि, जब मानिसको समय परिवर्तन हुन थाल्छ त्यो बेला अरूभन्दा पनि आफ्नोहरू नै जल्ने गर्छन्। भरोसा गर्नुहोस्, यदि तपाईँको इरादा सही छ भने गलत बाटोले पनि तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउने गर्छ। अनि जहिले एउटा कुरा याद राख्नु, पहिले आफूलाई ध्यान दिनु अनि मात्रै अरूलाई ज्ञान दिनु। अनि आफूले आफूलाई यतिसम्म काबिल बनाउनु कि कसैले तपाईँलाई भन्न नसकोस् म बिना तेरो औकात नै के छ र। यदि यो भित्रबाट कुनै पनि वर्डले तपाईँको मन छुएको छ भने यो कुरा कसै न कसैसँग सेयर गर्नुहोला। म फेरि अर्को भिडियो लिएर आउनेछु जसले तपाईँको जिन्दगीमा सकारात्मक ऊर्जा भरिदिनेछ।